दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। 5 महिना लगभग बित्न लाग्यो बालेन नेतृत्वको सरकार देशमा निर्माण भएको। राष्ट्रिय स्वतन्त्र पार्टीले 2/3 बहुमत नजिक प्राप्त गरेपछि स्वाभाविक रूपमा बहुमत प्राप्त गर्ने पार्टीले सरकार निर्माण गर्ने संवैधानिक प्रावधान अन्तर्गत बालेन नेतृत्वको सरकार देशमा निर्माण भएको हो। सरकार निर्माण भएपछि भ्रष्टाचार विरुद्ध बालेन नेतृत्वको सरकार आक्रामक रूपमा अगाडि बढिरहेको छ। भ्रष्टहरूलाई कारवाही गर्ने अभियान सरकारले निकै सक्रियताका साथ अगाडि बढाइरहेको छ। तर सरकारका कदमहरूलाई असफल तुल्याउनको निम्ति पुराना राजनीतिक दलका नेताहरू र उनीहरूले निर्माण गरेका विभिन्न संरचनाहरू क्रियाशील भइरहेका छन्, जसको कारणबाट राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारलाई भ्रष्टाचार विरुद्ध हलचल गर्न नदिने गरी पुराना राजनीतिक दलका नेताहरू एकपछि अर्को गर्दै सफलता हासिल गर्दै गइरहेका छन्। दर्शकवृन्द, कुनै पनि व्यक्तिलाई, संस्थालाई अथवा राजनीतिक दलको नेतालाई बिना कारण पक्राउ गरिनु हुँदैन। केवल नेतालाई मात्र होइन, अन्य कुनै सञ्चारकर्मीलाई पनि अथवा अरू कुनै व्यवसायीलाई पनि, कुनै पनि व्यक्तिलाई, सर्वसाधारण नागरिकलाई पनि बिना कारण धरपकड गरिनु हुँदैन, यातना दिनु हुँदैन, जेल बस्नुपर्ने परिस्थितिको सिर्जना गरिनु हुँदैन। यसमा सबै सचेत बन्न जरुरी छ। अहिले नेपालको परिस्थितिलाई मध्यनजर गर्ने हो भने दर्शकवृन्द, यी सबै विषयहरू केवल चर्चाका विषय मात्रै बन्न जान्छन्। यहाँ प्रतिशोधको भावनाले सबभन्दा नराम्रोसँग कसलाई प्रभावित गरिरहेको छ भनेर खोजी गर्ने हो भने राजनीतिक पार्टीका नेताहरूलाई र यो देशका सञ्चारकर्मीहरूलाई विभिन्न कोणबाट प्रभावित गरिरहेको देख्न सकिन्छ। पुराना कानुनहरूलाई आधार बनाएर सरकारले सम्पत्ति शुद्धिकरणका सवालमा कारवाही प्रक्रिया अगाडि बढाउन खोज्यो। सम्पत्ति शुद्धिकरणका सवालमा कारवाही प्रक्रिया अगाडि बढाउँदै गर्दा सरकारलाई एकपछि अर्को अंकुश लगाउने काम अदालतहरूबाट हुँदै आइरहेको छ। सरकारले पक्राउ गर्छ, अदालतले छोड्छ। यो प्रक्रिया अगाडि बढ्दै गर्दा सरकारका कदमहरू कुनै पनि सफल हुन पाइरहेका छैनन्। सरकारका कदमहरू प्रभावकारी हुन नपाएपछि त्यसको प्रभाव कहाँ जाने भयो त भनेपछि सिधै जनस्तरमा जाने भयो। जनस्तरमा जाने प्रभाव के हो त भनेपछि राष्ट्रिय स्वतन्त्र पार्टीले केही काम गर्न सकेन अथवा राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वको सरकार बन्दा पनि भ्रष्टाचारीहरू कारवाहीको दायरामा तानिएनन्। यो सन्देश स्पष्ट रूपमा गइरहेको छ। जनतामा एक किसिमबाट निराशा बढ्दै गइरहेको छ। मैले हिजोको भिडियोमा पनि लगभग केही चर्चा गरेको थिएँ। दर्शकवृन्द, सरकारलाई जबरजस्तीपूर्वक कडा कदम चाल्नुपर्ने परिस्थिति सिर्जना गरिँदैछ। कडा कदम कस्तो किसिमको आउला त्यो अनपेक्षित छ, अहिले स्पष्ट छैन। त्यसकारण त्यो स्पष्ट नभएको कदम बारेमा हामीले चर्चा गर्नु त्यति उपयुक्त हुँदैन। तथापि पूर्वानुमान गर्न सकिन्छ। मेयरको रूपमा काम गर्दै गर्दा बालेन शाहले जे जस्ता परिस्थितिहरू झेल्नु पर्यो, ती परिस्थितिहरू झेल्नु पर्नका कारणहरूलाई चिर्दै अगाडि बढ्नको निम्ति बालेन शाहले आफ्ना योजना पनि बनाउँदै अगाडि बढ्नुपर्ने परिस्थिति निश्चित थियो, जसको कारणबाट आरोप त लाग्दै आयो। बालेन शाहलाई सिंहदरबार आगजनी गरेको आरोप लाग्यो, सर्वोच्च अदालत आगजनी गरेको आरोप लाग्यो, संसद भवन आगजनी गरेको आरोप लाग्यो, अरू विभिन्न खालका नेताहरूका घरहरूमा आगजनी गरेको आरोप लाग्यो, अझ भएन अमेरिकी दूतावासबाट परिचालित भएकोसम्म पनि आरोप लाग्यो। तर यी सबै आरोप लगाउनेहरू को छन् त भनेपछि यो सबै परिस्थितिको सिर्जना गर्ने राजनीतिक दलका नेताहरू छन्। मैले यसो किन भनिरहेको छु भने दर्शकवृन्द, केपी ओलीको निवासमा के के भेटिए, शेरबहादुर देउवाको निवासमा के के भेटिए, प्रचण्डजीको निवासमा के के भेटिए, यी भेटिएका चिजहरू, भेटिएका वस्तुहरूको जिम्मेवारी बोध उहाँहरूले गर्ने कि नगर्ने कि होइनन् ती काल्पनिक हुन्। अहिले कुनै भ्रष्ट व्यक्तिलाई फुलमाला लगाइँदैमा, भ्रष्ट व्यक्तिको पक्षमा सञ्चार माध्यममा बढाइ चढाइ गरेर लेख्दैमा त्यो भ्रष्ट व्यक्ति चोखिएको ठहर्दैन। चाहे प्रचण्डजीको नाम लिउँ, चाहे केपी ओलीजीको नाम लिउँ, चाहे शेरबहादुरजीको नाम लिउँ, चाहे गगन थापाजीको नाम लिउँ, कुनै पनि नेताहरू दुधले नुहाएका हुनुहुन्न। यो कुरा सबभन्दा पहिला स्पष्ट रूपमा उहाँहरूले बुझ्न जरुरी छ। यो मैले किन भन्न बाध्य भइरहेको छु भने यदि हाम्रा नेताहरूले यो देशमा भ्रष्ट आचरणबाट आफूहरू मुक्त भएर चोखिएर काम गर्न सकेको भए देश अहिलेको अवस्थामा पक्कै पनि जाने थिएन। बालेनहरू किन उदाए भन्ने कुरा सबभन्दा पहिला बुझ्नु पर्यो। काठमाडौँ महानगरपालिकाको मेयरको हैसियतबाट बालेनले के गर्न प्रयास गरेका थिएनन्, उनलाई किन हरेक क्षेत्रमा अवरोध गरियो, सबभन्दा बुझ्नुपर्ने कुरा त त्यो हो। उनलाई अवरोध नगरिएको भए सम्भवतः राजनीतिक दलका नेताहरू एकपछि अर्को गर्दै सफल हुन सक्ने वातावरण पनि बन्न जान्थ्यो। आफूहरू सफलतातर्फ होइन असफलतातर्फै अगाडि बढ्ने क्रम नेताहरूले बढाएकै।
कारणले गर्दा भ्रष्टाचारीहरूलाई संरक्षण गर्ने, बिचौलियाहरूलाई संरक्षण गर्ने, निर्दोष व्यक्तिहरूलाई पक्राउ गर्ने यी गतिविधिहरू कोबाट भए? नेताहरूबाट हुँदै आए। यिनै गतिविधिहरूले गर्दाखेरि देश भ्रष्टाचारको दलदलमा भासियो, बिचौलियाहरू संरक्षित भए, बिचौलियाहरू सुरक्षित भए, यो सबै हामीले देखेको। यिनै दृष्टान्तहरूलाई चिर्दै अगाडि बढ्नको निम्ति सरकारले जो चुनावी प्रचारका दौरानमा गरेका प्रतिबद्धताहरूलाई कार्यान्वयन गर्ने प्रयास त गरेकै हो नि त, भ्रष्टाचारीहरूलाई कारवाही गर्नको निम्ति। तर भ्रष्टाचारीहरूलाई कारवाही गर्न अवरोध गर्ने कानुनहरू भए त ती कानुनहरू यदि अवरोध हुन्छन् भने अदालतहरूले ती कानुनलाई नै आधार बनाएर भ्रष्टाचार विरुद्धको अभियानलाई अवरोध गर्ने काम गर्दछन् भने ती कानुनहरूलाई संशोधन गर्दै अगाडि बढ्नु सरकारको निम्ति बाध्यता हो। त्यही बाध्यतालाई अहिले सम्बोधन गर्दै बालेन नेतृत्वको सरकार अगाडि बढ्ने तयारी गरिरहेको छ। कानुन जो बाधक देखा परिरहेको छ ती बाधक बनिरहेका कानुनहरूलाई संशोधन गर्ने तयारी अब भोलि भाद्र 1 गतेदेखि सुरु हुँदैछ। दर्शक, कानुन दिवसको रूपमा पनि यो दिनलाई लिइन्छ। अब यसपछि क्रमिक रूपमा कानुन मन्त्री सोभिता गौतमले यो भाद्र महिनालाई नै पूर्ण रूपमा कानुन संशोधनको महिना भनेर चित्रण गर्नुभएको छ। भाद्र महिनाभित्र लगभग 30वटा कानुन संसदमा ल्याउने कानुन मन्त्री सोभिता गौतमको तयारी रहेको जानकारी प्राप्त भएको छ। आर्थिक वर्ष 83-84लाई कानुन सुधार तथा कानुन निर्माण वर्ष घोषणा गरेकी कानुन मन्त्री गौतमले पहिलो प्राथमिकता क्रममा रहेका 63 मध्ये 30वटा कानुन भदौ महिनाभित्रै संसदमा दर्ता गर्ने तयारी गर्नुभएको छ। भदौ 15 गतेसम्म 15वटा कानुन र त्यसपछि मसान्तसम्म 15 गरी कम्तीमा 30वटा विधेयकहरू संसदमा दर्ता गरिने कानुन मन्त्रीको सचिवालयले जानकारी गराएको छ। यो परिस्थितिको सिर्जना पुराना राजनीतिक दलका नेताहरूले नै गरेको दर्शकवृन्द। पुराना कानुनहरूको आधारमा भ्रष्टाचार विरुद्धका कारबाहीहरूलाई, सम्पत्ति शुद्धिकरणका सवालमा उठेका विषयहरूलाई अदालती प्रक्रियाबाट सरसर्ती अगाडि जान दिएको भए सम्भवतः यो आवश्यकता महसुस सरकारले गर्ने थिएन। अदालती प्रक्रियाबाट रोकावट गर्दै सम्पत्ति शुद्धिकरणमा अगाडि बढ्नै नदिने गरी जब सरकार अगाडि बढ्न थाल्यो त्यसपछि अहिले बालेन नेतृत्वको सरकारले यो महसुस गरेको हो। कानुन संशोधनको आवश्यकता छ भन्ने कुरा सरकारले महसुस गरेरै क्रियाकलापहरूलाई अगाडि बढाउने तयारी गरिरहेको छ। यसरी अगाडि बढ्दै गर्दा यसको परिणाम के होला, यसतर्फ पनि थोरै ध्यान पुर्याउनु जरुरी हुन्छ दर्शक। यसको परिणाम भनेको भ्रष्ट नेताहरूलाई फुत्किन नपाउने गरिकन सरकारले अब कानुन बनाउँदैछ। पुराना कानुनहरूले कारबाही गर्न नपाएपछि नयाँ कानुन बनाएर फुत्किनै नपाउने गरी भ्रष्टहरूलाई डाम्ने तयारीमा सरकार लागि परेको छ। सचिवालयले हरेक दिन सम्बन्धित मन्त्रालयमा विधेयकको प्रगतिको ताकेता पनि गरिरहेको छ। धेरै मन्त्रालयले पहिलो चरणको विधेयक तयार पारिसकेका छन्। पहिलो चरणको विधेयक तयार पार्ने समय कार्तिक सम्मलाई तोकिएको छ। कानुन मन्त्री गौतमले सरकारले घोषणा गरेकोलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्ने उद्देश्यले गठित उच्चस्तरीय समिति अन्तर्गतको अध्ययन समितिको दोस्रो बैठकमा सरकार विधेयक निर्माणमा समेत फास्ट ट्र्याकमा अघि बढिरहेको उल्लेख गर्दै भदौ 15 गतेसम्म करिब 15वटा विधेयक अघि बढ्ने अवस्था रहेको जानकारी गराउनु भएको छ। मन्त्रीको सचिवालयका अनुसार भदौ 15 भित्र 40वटा विधेयकको मस्यौदा कार्य सकिनेछ। कानुन मन्त्रालयले संविधान कार्यान्वयन र सेवा प्रवाह सहजीकरणका लागि आवश्यक पर्ने भन्दै यो वर्ष 166वटा कानुन बनाउनु पर्ने भनेर 3वटा प्राथमिकतामा वर्गीकरण गरेर संसदमा सूची बुझाइएको छ। कानुन मन्त्री गौतमले कानुन सुधारको कामलाई फास्ट ट्र्याकमा अघि बढाउँदा अध्ययनको गुणस्तर र विषयवस्तु नहराउने गरी अघि बढ्नुपर्ने बताउनु भएको छ। उहाँले विषयगत आधारमा कानुन सुधारको अध्ययन अघि बढाउँदा कामलाई व्यवस्थित र निश्चित दिशामा लैजान सहज हुने धारणा व्यक्त गर्नुभएको छ। सबै मन्त्रालयलाई आफ्नो कार्यक्षेत्रसँग सम्बन्धित सुधार वा संशोधन गर्नुपर्ने तथा नयाँ निर्माण गर्नुपर्ने कानुनको विवरण उपलब्ध गराउन तत्काल पत्राचार गर्न भनिएको छ। यसरी दर्शकवृन्द, सरकारले कानुन निर्माण गरेपछि त्यो कानुनको आधारमा मुद्दा मामिलाका प्रक्रियाहरू अगाडि बढ्छन्। जो व्यक्तिहरू भ्रष्टाचार गरेर पनि, देशलाई बर्बादीको खाडलमा पुर्याएर पनि, देशलाई माथि उठ्न नदिएर पनि जो व्यक्तिहरूले आफू निष्कलङ्कित भएको दाबी गर्दै देशभित्र अझ ठुलो स्वरमा आवाज उठाउने काम गरिरहेका छन् र सङ्गठित विद्रोहको तयारी गरिरहेका छन्, उनीहरूले यो सङ्गठित विद्रोहको जो तयारी गरिरहँदा सङ्गठित विद्रोहले उनीहरूलाई कहीँ पनि पुर्याउनेवाला छैन। थप विद्रोहको आगो दनदनी दन्किने बलियो सम्भावना देखा परिरहेको छ।
एकातिर सरकारले नयाँ कानुन बनाउने तयारी गरिरहेको छ भ्रष्टाचार विरुद्ध कार्यक्रम लक्षित गर्दै, अर्कोतिर भ्रष्टाचारमा लिप्त रहेका पुराना राजनीतिक दलका नेताहरू जसले देशलाई भ्रष्टाचारको दलदलमा भासेका छन्, बिचौलियाहरूको साम्राज्य कायम गरेर देशलाई बर्बाद बनाए, स्वास्थ्य क्षेत्रमा बिचौलिया, शिक्षा क्षेत्रमा बिचौलिया, मैले धेरै पहिलेदेखि यो विषयमा चर्चा गर्दै आएको छु दर्शकवृन्द। वैदेशिक रोजगारीमा बिचौलिया, पुराना राजनीतिक दलका नेताहरूले कतैबाट पनि सुधारको संकेत नदिएपछि ती बिचौलियाहरूको साम्राज्यबाट देशलाई मुक्त गर्ने अभियानमा बालेन सरकारको अठोट त हुँदै हो। चुनावी प्रचारका अभियानमा गरिएका अठोटहरूलाई बालेन नेतृत्वको सरकारले कार्यान्वयन गर्न, पूरा गर्न अथवा अझ अगाडि बढेर भनौँ भने सम्बोधन गर्न, प्रवेशै गर्न सकिरहेको छैन। यसबाट जनतामा व्यापक असन्तुष्टि पैदा भइरहेको छ। यो असन्तुष्टिले सरकार अलोकप्रिय भइरहेको छ। यो सबैले देखेको, बुझेको, जानेको कुरा हो। तर सबैले बुझेको कुरा अर्को के हो भनेपछि 36 वर्षसम्म गाडिएको जो भ्रष्टाचारको जालो, जो बेथितिको जालो हो, जो विसङ्गति र विकृतिको जालो हो, यो 36 वर्षको बेथितिको जालोलाई तोड्न समय लाग्छ, निश्चित रूपमा समय लाग्छ। तर सरकारले सुरुवात गरिरहेको छ। त्यो सुरुवात गरिसकेको जग बस्न पनि केही समय त पक्कै पनि लाग्छ, प्रतीक्षा गर्नुपर्छ दर्शक। तर यो प्रतीक्षालाई चुनौती दिने गरिकन विपक्षी राजनीतिक दलका नेताहरू सङ्गठित रूपमा प्रतिरोधमा उत्रिने पनि तयारी गरिरहेका छन्। विपक्षी राजनीतिक दलहरूको प्रतिरोध निश्चितै रूपमा निकै गम्भीर खालको प्रतिरोध हुनेछ, यो सबैले बुझ्ने कुरा हो। विगत कालमा सङ्गठित प्रतिरोधकै कारणबाट देश परिवर्तनको बाटोतर्फ जान त गयो, तर कतातिरको परिवर्तन समात्यो देशले भन्ने कुरा राजसंस्था विघटन भइसकेपछि, राजा नारायणहिटीबाट बहिर्गमित भइसकेपछि राजनीतिक दलका नेताहरूको काँधमा आएको राज्य सत्ताको बागडोरले देशलाई कहाँ पुर्याइयो, देशमा के के गरियो, के कस्ता व्यथितिहरूको बीजारोपण गरियो, ती व्यथितिका बीजारोपणहरूको यदि लेखाजोखा गर्ने हो भने राजनीतिक दलका नेताहरूले हामी असफल भएका हौँ भन्ने कुरा स्वीकार गर्नुपर्छ। यो कुरा उहाँहरूले बारम्बार स्वीकार गरिरहनु भएको, फेरि उहाँहरूले अस्वीकार गरेको विषय चाहिँ होइन। प्रचण्डजीले स्वीकार गर्नुभएको छ, हामी अब सच्चिएर आउँछौँ भन्नुभएको छ। माधव नेपालजीले भन्नुभएको छ, अब हामी सच्चिएर आउँछौँ। स्वयं केपी ओलीजीले भन्नुभएको छ, अब हामी सच्चिएर आउँछौँ। शेरबहादुर देउवाजी सच्चिएर आउँछौँ भन्दा भन्दै ज्ञानेन्द्रले त मलाई केही गर्न सकेन, तिमी फुच्चाहरूले गर्छौ भन्ने खालको हुङ्कार व्यक्त गर्नुभएको छ। यो अशोभनीय अभिव्यक्तिले शेरबहादुरजीलाई पनि कहीँ पुर्याउँदैन। तर अहिलेका दिनहरूमा, हालका यतातिरका नयाँ दिनहरूमा प्रचण्डजीका, केपी ओलीजीका, माधवजीका र शेरबहादुरजीका, गगनजीका, यी सबै पुराना राजनीतिक दलका नेताहरूका अभिव्यक्तिहरू समान किसिमका आइरहेका छन्। हामी दुधले नुहाएका स्वच्छ व्यक्तिहरू हौँ, हामीले गर्न नसकेको काम तिमी फुच्चाहरूले गर्न सक्छौ भन्ने खालका अभिव्यक्ति आइरहेका छन्। त्यसकारण यी जसलाई फुच्चा भनेर पुराना राजनीतिक दलका नेताहरूले सम्बोधन गरिरहनु भएको छ, यी फुच्चाहरूले तपाईँहरूलाई निकै परिणामदायी, खतलाग्दो परिणाम दिने गरिकन केही काम गरेर देखाउने छन् भन्ने विश्वास गर्नुहोस्। सबभन्दा राम्रो यही होला, किन फुच्चाहरूबाटै केही गराउन सकिन्छ, गर्न सकिन्छ। आम नेपाली जनताले दुई तिहाईको बहुमत फुच्चाहरूलाई नै दिएको कारण त यही होला नि। तपाईँहरू एक एक मैमत्ता नेताहरू बहिर्गमित हुनु, फुच्चाहरूलाई जनताले रोज्नुको कारण के होला? यति बुझिदिएपछि सबै समस्या समाधानको बाटो पनि भेटिन्छ। हस्, नमस्कार, म निमकान्त पाण्डे।